हाम्रो एउटा गल्ती छ, अहिले हजुरले सुधार्नु होला। हामी धर्म लिएको भन्छौँ, म धर्मात्मी भन्छौँ, मैले यो गरेँ भन्छौँ, त्यो गरेँ भन्छौँ, जीवनमा अर्काको अवगुण मात्रै केलाउँछौँ, आफ कहिल्यै पनि गुण केलाउँदैन। जीवनमा अर्काको अवगुण मात्रै केलाउने वाला तपाईँ हामी हो। आफ्ना मात्रै राम्रो गुण देखाउँछौँ, अर्काको अवगुण केलाउँछौँ। त्यो धर्म हुन सक्छ र? यहाँ के भन्नुभयो? सर्वसङ्ग विवर्जिताः सङ्ग तेस्वते पार्थ्य सङ्ग दोष हराहिते। अर्काको दोष नकेलाउनु नै धर्म हो, अर्काको दोष नदेख्नु नै धर्म हो। अर्काको गुण केलाउनु अवगुण होइन। तर तपाईँ हामी त बाँचुन्जेल तपाईँले हजारवटा राम्रा कर्म गर्नुहोस् न, एउटा मात्रै नराम्रो कर्म गर्नुभयो भने त्यही एउटा नराम्रो कर्मलाई लिएर हिँड्नेवाला तपाईँ हामी सबै समाज हो। एउटा मात्रै अवगुण तपाईँसँग भयो भने तपाईँका हजारवटा राम्रो गुणको कसैले प्रशंसा गर्दैन। एउटा अवगुणको दोष देखाएर हिँड्नेवाला तपाईँ हामी हो। अनि कसरी हुन्छ धर्म? धर्मले त्यही भनेको छ र, अर्काको दोष केलाउनु हुँदैन, अर्काको दोष देखाउनु हुँदैन, अर्काको अवहेलना गर्नु हुँदैन। सम्झ आखिरमा वर्णन गरिदिनु भयो, हेर्नुहोस् सज्जन, सङ्ग दोष आहिर हराहिते। अर्काको दोष अनि नराम्रोसँग सङ्ग गर्नु हुँदैन, राम्रोसँग सङ्ग गर्नु, सत्सङ्ग गर्नुपर्छ। सत्सङ्ग गर्नु भनेको मनको मैलो हटाउनु हो मनको। त्यसले गर्दा आमा आखिरमा त्यही नै ठुलो धर्म हो। आमा अर्काको दोष देखाउनुलाई धर्म भनिँदैन, अर्काको दोष केलाउनुलाई धर्म भनिँदैन, अर्काले गरेको कर्मलाई औँल्याउनुलाई धर्म भनिँदैन। सज्जन जान्दैन भने सिकाउनुपर्छ, तर हामी त सिकाउन कहिले जान्दैनौँ। हामी सिकाउन जान्दैनौँ होला, गाली गर्न मात्रै जान्दछौँ। त्यही भएर त मरेपछि प्रशंसा पाउनेवाला तपाईँ हामी हो। बाँचुन्जेल कसैले प्रशंसा गर्दैन, मरेपछि प्रशंसा श्रद्धाञ्जली पत्र लिएर आउँछन्, फल्ना मृदुभाषी समाजसेवी। हेर्नुहोस् त, बाँच्दाखेरि यो शब्द गरिदिएको थियो भने कति खुसीले मर्थ्यो होला, कति आनन्दले मरण हुन्थ्यो होला। तर मरेपछि प्रशंसा गर्नुको के अर्थ हुन्छ? बाँच्दाखेरि अवगुण केलाएर, दोष देखाएर, अवहेलना गरेर अनि मरेपछि प्रशंसा गर्नुको अर्थ हुँदैन सज्जन। आमालाई सम्झाउनु आमा, आखिरमा यो मनलाई सन्तोष राख्नु नै धर्म हो। सन्तोषम परमं सुख, सन्तोष गर्नु नै सुख हो, सन्तोष गर्नु नै धर्म हो। सन्तोषम परमं सुखम त्यसै भनेको होइन आमा। त्यसमा पनि कहिल्यै पैसाका लालचमा, धनको लालचमा धर्म परिवर्तन गर्नु हुँदैन। पैसाका लालचमा अनि धनका लालचमा जसले धर्म परिवर्तन गर्छ नि आमा, सधर्माचरणं सत्या विधर्मा च निवर्तनम दैवलब्धेन सन्तोष आत्मविचारणार्चनम। आमा दैवले दिएका कुरामा सन्तोष गर्नु नै धर्म हो। दैवले जति दिन्छन् नि, सम्पत्ति खोजेर प्राप्त हुँदैन सज्जन। अर्काले घोडा चढ्यो भनेर धुरी चढ्दा हुन्छ र? हुँदैन नि। अर्काले घोडा चढ्यो भनेर धुरी चढ्नु हुँदैन। तपाईँका भाग्यमा जति प्राप्त हुन लेखेको छ नि, त्यो प्राप्त भएर छोड्छ। तर तपाईँका भाग्यमा प्राप्त हुने लेखेको छैन भने जति नै यत्न गरे पनि हुनेवाला छैन, प्रयत्न गरे पनि हुनेवाला छैन। त्यसले गर्दा यहाँ पनि भन्नुहुन्छ सज्जन, स्वधर्म निधनम श्रेय पराधर्म भयावह। आफ्ना धर्मलाई परित्याग गरेर धनका लोभमा फसेर अरू धर्म परिवर्तन गर्नु भनेको पाप हो, दुःख हो। दुई चार दिन त सुख होला, तर त्यो सुख कहिले पनि फलीभूत हुन सक्दैन आमा। त्यही भएर जति भगवानले दिएका छन् नि, जति परमात्माले दिनुभएको छ नि, त्यसैमा सन्तोष गर्नुपर्छ, त्यसैमा आनन्द लिनुपर्छ। अर्काको देखेर डाह गर्नुहुन्न आमा।
आज तिनै परमात्माको चिन्तन गर्नु। कुन भगवानको? सञ्चिन्तयेद भगवत चरणारविन्द वज्राङ्कुश ध्वजसरो रुहलांसनाढ्य उक्तोङ्गरक्तविलसा नखचक्रवाल ज्योत्स्नाभिराहतमः हृदयान्धकार। कस्तो भगवानको चिन्तन गर्ने भन्दा सञ्चिन्तयेद भगवत, सच्चित आनन्दमा रमाउने वाला भगवानको चरणाबिन्दको स्मरण गर्नु, उनै भगवानको वज्रको स्मरण गर्नु, ध्वजा पतङ्गा सबैको चिन्तन गर्नु आमा। तिनै परमात्माको नख ती नङहरूको पनि चिन्तन गर्नु, तिनै परमात्माका मन्द मुस्कान मुस्कुराउँदाखेरि तिनै आज अनुहार, तिनै मुखको चिन्तन गर्नु, लोचन आँखाको चिन्तन गर्नु। यसैमा हजुरको कल्याण छ आमा। भगवानको चिन्तन भन्दा अर्को केही पनि छैन भनेर आफ्नी आमालाई सम्झाउनु भयो। जुन आमाको भावना थियो, आमा स्वर्ग र नरक टाढा खोज्न जानु पर्दैन, यहीँ छ स्वर्ग र नरक। जसले यो जीवन पाएर दुःखै दुःख पाएर जीवन अन्त्य गर्नु पर्यो भने त्यही हो नरक भनेको। तर भगवानको चिन्तन गर्दा गर्दै, परमात्माका चिन्तन गर्दा गर्दै यो शरीर त्याग गर्नु पर्यो भने त्यही हो स्वर्ग भनेको। जीवनमा मर्नु पर्छ भने भगवानको नाम जप्दा जप्दै मर्न पाइयोस्। कसैले मलाई पालै नभनोस् अरे, कसैले मैले मेरो सेवा गरे नभनोस् अरे, ताकि भगवानका चिन्तन गर्दा गर्दै, भगवानका मनन गर्दा गर्दै, भगवानका स्मरण गर्दा गर्दै मर्न पाइयोस्। त्यही हो पुण्य भनेको, त्यही हो स्वर्ग भनेको। तर आज कति बेला यो मर्ली र अनि यो काम गरौँला भनेर सबैले बाटो हेरिरहनु अवस्था भयो भने त्योभन्दा दुःख अर्को हुँदैन अरे। त्यही हो नरक भनेको। अर्काको तिरस्कृत भएर बाँच्नु पर्यो भने त्यही हो नरक भनेको। सबैको हाई हाई भएर बाँच्न पाइयोस्, हाई हाई हुँदा हुँदै मर्न पाइयोस्, त्यही हो आमा स्वर्ग भनेको। त्यही भएर नरक र स्वर्ग टाढा खोज्न जानु पर्दैन, नरक र स्वर्ग त यहीँ छ आमा। हजुर अवश्य पनि चिन्तन गर्नुहोस्, परमात्माका चिन्तन गर्नुहोस् भनेर आफ्नी आमालाई सम्झाउनु भयो। आखिरमा संसारमा दुःख नभएको त के हुन्छ र? जन्म दुःखम जरा दुःखम जाय दुःखम पुनः पुनः। जन्मिँदा कति दुःख भयो, आमाका गर्भभित्र कति पीडा भयो, आमाले खाएको अमिलोले पनि पोल्यो, पिरोले पनि पोल्यो, नुनिलोले पनि पोल्यो। आज त्यही भएर त एउटा कोखबाट अर्को कोखमा गयौँ नि हामी, कति रोयौँ। आमाको कोख पनि कालो कोठरी हो, आमाको कोख पनि नरक हो। कति पीडा भयो होला, कति दुःख भयो होला सज्जन। त्यसले गर्दा वर्णन गर्नुहुन्छ, आमा जन्मिँदा पनि दुःख छ, बढ्दा पनि दुःख छ, बुढापामा पनि दुःख छ, अनि मर्न पनि सुख कहाँ छ र? सुख छैन, मर्न पनि सुख छैन आमा। त्यही भएर यिनै परमात्माका चिन्तन गरेर जीवन धन्य बनाउनुहोस् भनेर आमालाई सम्पूर्ण शङ्का मुक्त गरिदिनु भयो। शङ्का जुन थियो आमाको, त्यो शङ्कालाई सबै नष्ट गरिदिनु भयो। अन्ततोगत्वा आमालाई भन्नुभयो, आमा जानुहोस्, त्यही सरस्वती नदीका तटमा गएर भगवानको चिन्तन गर्नुहोस्, आफ्ना पतिका साथमा हजुरको पनि जीवन धन्य हुनेछ भनेर आशीर्वाद दिनुभयो। आमाले त्यति बेलै सरस्वती नदीका तटमा जानुभयो, भगवानको चिन्तन गर्नुभयो, तिनै परमात्माको चिन्तन गर्दा गर्दै आफ्नो जीवन धन्य बनाउनु भयो। यता अब त मेरो काम सकियो, कपिल भगवानले विचार गर्नुभयो। सम्पूर्ण आज धुमादि अर्चिरादिको मार्ग दिग्दर्शन गराइदिनु भयो। आमाको शङ्का मुक्त भयो। ऋषिहरूलाई पनि साङ्ग योगको वर्णन गरिदिनु भयो। कपिल देव भगवानका यिनै चर्चा परिचर्चाहरू जसले श्रवण गर्छ गराउँछ भने भगवानमा अनन्य प्रेम बढ्छ, भक्ति बढ्छ, भावना बढ्छ।